सो हे गाइज, हेलो नमस्ते सबजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा हैन। लास्ट भ्लग चाहिँ तपाईहरुले देख्नुभएको थियो होला कि माछा मारेर आएको हैन। सो त्यो भ्लग चाहिँ त्यतिकै लामो भयो अनि मैले चाहिँ त्यसलाई इन्ड गरेर सो अर्को भ्लग फेरि त्यही दिनमै कन्टिन्यू गर्दैछु। सो अब चाहिँ फाइनली खाजा खाने टाइम भयो हैन। सो म चाहिँ अब खाजा खाँदैछु है त। खाजा चाहिँ अब चट्ट दिने रोटी, अचार अनि त्यसपछि चटपट। सो अलराइट गाइज, फाइनली हैन अब चाहिँ खाजा खाएर म बाइक बोकेर टुरे पसल जान लागेको अन्डा लिनको लागि। म अनि पवन दाइ जान्छौँ होला। उता चाहिँ अन्डा अलिक सस्तो पाउँछ कि 250 रुपियाँ क्रेट। सो त्यही भएर जान लागेको। ढिलो ढिलो हुन लागिसक्यो, यहीँ 5:30 भइसक्यो। सो अब छिटो पेट्रोल हाल्छु अनि जान्छु है त। गाइज बाइकमा पेट्रोल हालेर होइन। सो अब म चाहिँ यहाँ बाहुन गाउँ आइसकेँ। पवन दाइ चाहिँ यहीँ आउँछु भन्नुभयो। सो अब पवन दाइलाई रिसिभ गरेर अनि फाँडी कुद्न पर्ने हुन्छ।
A few moments later.
So finally दाइ नै आइपुग्नु भयो होइन। सो अब बाइक स्टार्ट गरौँ अनि दुईवटा हातले समाउनु न, मोबाइल तपाईँको कहाँ गाह्रो हुन्छ कि तपाईँलाई। अहिले फर्किँदाखेरि फेरि अन्डा हुन्छ, भिडियो बनाउन पाउँदैन होइन। अब यसो यताउता हिँडेको बेला भिडियो त बनाऊँ न। सो अलराइट गाइज, हामी चाहिँ अहिले सुङ्ग्रे भन्ज्याङ आइसक्यो होइन। अनि दाइ कहिले क्यामेरा नसमाउने मान्छेलाई धरी मैले यहाँ भिडियो गर्न लगाइरहेको छु। यो चाहिँ सुङ्ग्रे भन्ज्याङको मेन उकालो है गाइज। अफरोड हान्न त मजा हो गाइज, मेरो आवाज आयो कि आएन पऱ्यो। यताबाट माथि गएर होइन हाम्रो घरतिर गएर अनि उसबाट आउने हो कि क्या हो दाइ, चन्द्रतीको बाटो झर्ने कि।
जाम जाने भयो नि।
यता लोडिङ चलिरहेको रहेछ, कस्तो उगाडो भएको दाइ यता।
दाउरा लोड गरिरहेको रहेछ, सातो गएछ क्यामेरा देखाइदिएको त यहाँ देख्दै
अँ तस्करी त होइन होला नि, त्यतैको वनको होला।
होइन, आफ्नै
आमा, अहिले यस्तो बाटो गाइज अन्डा बोकेर आउन पर्ने हुन्छ हामी चाहिँ। अब ट्याक्क यस्तो गर्ने। आइच तपाईँ बोलेको त सुन्दिनँ होला हो दाइ, हावाले नि हान्छ माइकमा होइन।
त्यही पनि बिस्तारै बोल्छु।
अँ ए अहिले मै बोलेको आवाजलाई धरी बढाउन पर्छ कि एडिट गर्दाखेरि सुनिँदै सुनिन्न नि। यो कति पर्छ त, दुई हात लिनु पर्ला जस्तो। यताको बाटो पिच हुने भने क्या सजिलो हुन्थ्यो कि। आइच भैँसी मुर्रा मुर्रा ढाल्दिनँ त एक दुईवटा।
मुर्रा
कति धेरै हो त नि एरियामा, एउटैको लागि बगाल होला यो।
हाम्रो
उहाँदेखिको यहाँ यामा बिर्ताबाटको यहाँ भन्न लाग्यो नि त यार।
लगाएर हाम्रो मान्छेलाई माथि
ए अब गयो
उठाले रे बाबा।
लगाए चाहिँ तपाईँलाई दुईवटा बाटो छ होइन। यो तल्लो बाटो गयो भने चाहिँ चन्द्रती जान सजिलो हुन्छ, यताको बाटो आयो भने चाहिँ डुम्रे जान सजिलो हुन्छ। बन्द गरिदिनु त अब के भएन, धेरै लामो भयो भने पनि झ्याउ हुन्छ कि। अलराइट गाइज, हामी चाहिँ फाइनली डुरे पसल आयो। उता फार्ममा नि, फार्ममा
अह गएदेखि छ कि जाऊ न एक फेर पुगेर आऊ।
अघि नै कल उठाइदिएको आउनु पाएको।
टेन्सन भयो त।
दुई फेर हाने हो।
हजुर ल गाइज, हामी फाइनल्ली त्रिपसल आइपुग्यो। जाउँ न त भएन, जाउँ न उता।
धोका भयो, जाऊँ उता अब जाऊँ। अब यताबाट पुग्न पर्ने हुन्छ गाइज। सो अलराइट गाइज, यही हो होइन त्यो अब अन्डा पाउने ठाउँ, कुखुरा पाउने ठाउँ, फार्म चाहिँ यही हो। सो यहाँ अब घर छ अनि यहाँ कर्मचारीहरू बस्नुहुन्छ अरे। सो अब यहाँ सोधौँ मान्छे छन् कि छैनन्, अन्डा छ कि छैन। हामीले चाहिँ उता टुरे पसलमा नि पाउँथ्यो होइन, त्यहाँ लिएर गएर बेच्न राख्थ्यो कि। अनि त्यहीँ सोधेको, त्यहाँ चाहिँ छैन भन्नुभयो। अनि यता जाऊ छ कि भन्ने कुरा गर्नुभएको थियो। फोन त हामीले वहीँ बिर्ताबाटै गरेर आएको होइन, बट दिदीले फोन उठाइदिनु भएन। अब यहाँसम्म आएको गएको 200 रुपियाँको पेट्रोल लागेको गाइज, महँगो छ महँगो। अनि यहाँ आमको रुख रहेछ, आँपको ला अन्डा त छैन नि त भन्नु लाउनु भएको दिदी त, के हो कुरा? यहाँ यत्रो पुरै यो फार्म हो कि गाइज, यत्रो लामो होइन। अनि यहाँ पछाडि तिनवटा अझै अस्ति त छिरेको थियो हामी, मान्छे कोही नदेखेर भित्र छिरेको, अनि पछि बाहिर आयौँ हामी। अनि यहाँ दिदीले भित्र जान पाइँदैन नि भन्नुभएको थियो, हामी भित्र चक्कर हानेर आइदियो कि। तिनवटा यहाँनिर देख्न सक्नुहुन्छ। अर्को पार अन्डा छैन भन्ने सुनेछु, अब खै के गर्ने हो यार। सो यहाँ चाहिँ अब कलिलो कलिलो आँप नि फल्दो रहेछ। मैले एउटा त टिप्दिनै पर्ने हुन्छ यसरी। अब चाखम कस्तो, काँचो आँप त छोड्ने कुरै हुन्न। So guys this is called mango है, काँचो म्याङ्गो। यसको यो जुन चोप छ नि होइन, यो चोप फेसमा लगायो भने चाहिँ फेरि यस्तो यस्तै खालको कोठी जस्तो बसिदिन्छ कि। अब यसलाई धोइ पखाली गर्ने त अब चलनै छैन, बोक्रो चाहिँ अलिक तितो तितो हुन्छ कि। रिभ्यू हजुर आइपुगेको, खै फोन हानेको फोन नि उठाउनु भएन हजुरहरूले। लोकलवाला म्याङ्गो हालिदिएको मैले त। कति पनि छैन दिदी अन्डा,
छैन नि, अहिले उसमा लगेको के अरे हेचरीमा लगेको कि।
दिदी अलि धेरै लाँदाखेरि त अलि मिलाइदिनुहुन्छ होला नि, होइन? सोद्धाखेरि सर यसो सल्लाह गर्न पाइँदैन?
त्यसरी त पाउँदैन होला, पाउँदैन,
एक दुई कार्टुन लाँदा क्रेट लाँदा पो।
पाउँदैन नि,
ए
एउटै हो रेट?
एउटै हो नि फेरि परे।
त्यति टाढाबाट आउनु मात्र पऱ्यो 200 रुपियाँ तेल हालेर।
हजुर, दिदीले फोन उठाइदियो भए त हामी छैन भनेर त आउँदैन थियो।
बिचरा भाइहरूलाई गाह्रो भयो।
सो फाइनली गाइज पोपट भइसकेको छ होइन। यहाँ चाहिँ न कुखुरा पाउने न अन्डा पाउने भन्न लाग्छन्। भन्न खोजेको अब अन्डा चाहिँ चल्ना निकाल्नको लागि भेटनरी भन्यो भने दाइ, भेटनरी भन्यो भने दाइ
होइन, कहाँ भेट्न अरे?
केमा भन्यो त? त्यस्तै त्यस्तै ठाउँमा पठाइदिए अरे। अब त्यो अघि भनेको थियो त्यहाँ दिदीले, अब के हो के हो। हजुर
ह्याचरीमा।
ह्याचरीमा पठाइदिए अरे होइन। त्यो अन्डाबाट चल्ना निकालेर अनि फेरि यहाँ चल्ना हाल्ने होला। सो अब हामी चाहिँ यतै एकछिन डुलेर अनि फर्किन्छौँ, भेट्दै गरौँला है त। फोकसै नहानेर। So alright guys, back again to this place होइन। अब यहाँबाट चटपटै हानेर जानु पर्ने हुन्छ।
अलि यसरी बोल न,
माइका बोलेपछि त आउँछ हो।
मै हानिदिन्छु नि।
चटपट खानै सकेन गाइज यार। सो अलराइट गाइज, अहिले चाहिँ बेलुकाको 8 जति बज्यो होइन। सो अनि हामी चाहिँ घर आयौँ, दाइ आफ्नो घर जानुभयो, म घर आएँ। राति परिसकेको थियो, वहीँबाट हिँड्दाखेरि नै 7 जति बजिसकेको थियो होइन। अनि 7 बजी त अन्धकार हुन्छ नि त, अनि बाटोमा केही भ्लग नि गरेन। त्यो अब खाना खान्छु अनि सुत्छु। सो अलराइट गाइज, अहिले चाहिँ फाइनली 11 बजेको छ होइन। बाँकी कुरा म अलि बाहिर गएर भन्छु, किनकि यहाँ ड्याडीहरू सबै सुतिसक्नु भयो होइन। बाहिर गएर कुरा गर्छु है त। सो अलराइट गाइज, रातिको 11 बजिसक्यो होइन। अघि नै 8 बजे टुरे पसलबाट आएर अनि म चाहिँ अब खाना खान्छु अनि सुत्छु भनेर प्लान गरेको थिएँ होइन। बट डेली भ्लगर भएपछि सजिलो त कहाँ छ र त नि होइन। अब भिडियो एडिट गर्न पऱ्यो अनि भोलिको लागि अपलोड गर्न पर्ने थम्बनेल यताउता ज्याउ हुन्छ। 8 बजीतिर आइपुगेको थिएँ अनि 1 घन्टा यताउता गरेँ। अनि त्यसपछि नन स्टप म कोठाभित्रै होइन भ्लग एडिट गरेर बसिरहेँ। अनि ड्याडीले खाना खान बोलाउँदाखेरि नि म चाहिँ आएन होइन, मलाई भोक लागेन, अहिले पछि आउँछु भनेर भनिदिएँ। त्यो भएपछि ड्याडीहरू चाहिँ खाना खाएर सबै सुतिसक्नुभयो। अहिले चाहिँ 11 माथि बजिसक्यो होइन। सो अझै मैले चाहिँ थम्बनेल एडिट गर्नै छ। बल्ल बल्ल भ्लग चाहिँ एडिट गरेर सकाएँ होइन। सेभ भइसक्यो भ्लग चाहिँ, अब थम्बनेल एडिट गर्न छ अनि बल्ल मात्र म सुत्न पाउँछु, खाना नि खाएन। सो अहिले भर्खर यहाँ आएर किचनमा तरकारी तताउनु लागेको थिएँ, गत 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 हुँदै उम्लिरहेको रहेछ तरकारी होइन। सो अब खाना खान्छु फर्स्ट त, म चाहिँ अब खाना हाल्छु अनि सिधै रुममा जान्छु। सो अलराइट गाइज होइन, मैले चाहिँ खानाभित्र लिएर गएर राखिसकेँ, खाएको चाहिँ छैन। अब यो भिडियो सकाउँछु अनि त्यसपछि खाना खान्छु भनेर बसेछु। मैले चाहिँ अब के क्लियर गर्न खोजेको भन्दाखेरि होइन, मान्छेहरूले हेर्दाखेरि त अब मैले क्यामेरा अन गरेर बोलेको मात्र देख्नुहुन्छ होइन, बट यो पछाडि नि अब एडिटिङ यताउता कति झन्झट हुन्छ त्यो कसैले नि देख्नुहुन्न कि। सो डेली भ्लगिङ अथवा भ्लगिङ is not easy होइन। हरेक चिजमा होइन दुःख हुन्छ, दुःख गर्न पर्छ होइन। साथ सपोर्ट माया पाइन्छ, ढुक्क पाइन्छ। पहिलाको हेरी मैले अहिले धेरै सपोर्ट पाएको छु होइन। घरबाट नि धेरै बुझिदिनुहुन्छ आजकल चाहिँ। अघि नि ड्याडी उहाँ भित्र त्यो भिडियो बनाइरह छोडिदियो भनेर भनिराख्नु भएको थियो। सो खुसी लाग्छ। सायद कोही भ्लगरले नभन्ने कुरा आज म भन्दैछु होइन। बच्चाहरूले नि गर्छ ए यस्तो क्यामेरा समातेर भ्लग गर्ने के गाह्रो छ र भन्छ मान्छेहरूले होइन। बट त्यो होइन कि एउटा प्रोफेसनल्ली भ्लगिङ गर्नलाई चाहिँ गाह्रै हुन्छ कि त्यो। यदि हजुरहरू त्यो ठाउँमा पुग्नुभयो भने चाहिँ अनि बल्ल बुझ्नुहुन्छ होइन, बिहाइन्ड the scene कति स्ट्रगल हुन्छ भन्ने कुरा। भ्लगभन्दा बाहिर नि धेरै दुःख हुन्छ होइन। सो हजुरहरूले चाहिँ माया र साथ सपोर्ट देखाइदिनु होला। सो यही नै थियो आजको भिडियो। के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज do subscribe है, it's a huge request. को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि कति भ्युजमा मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। सो यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय Nepal, signing off, peace out, bye bye guys, good night, love you.